नेपाली साहित्य महासंघ इजरायल शाखाको सचिवको तर्फबाट र साहित्य महासंघको तर्फबाट यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज हामी कार्यक्रममा केही तोकेको समयभन्दा अलिकति ढिला हुन पुगेको छौँ। साथीहरूलाई पर्खिने क्रम पनि भयो, अलिकति आफ्नै व्यस्तताका बावजुद पनि हामी अलिकति ढिला हुन पुग्यौँ, त्यसको लागि सो सरी नै भन्नुपर्छ। र अब भने हामी कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छौँ र कार्यक्रमलाई म विधिवत रूपमा अगाडि बढाउन गइरहेको छु र यहाँहरूले हामीलाई साथ दिनुहुनेछ। धन्यवाद। भरजन्म घाँसतिर मन दिई धन कमायौ, नाम कै रहोस् भनी पछि भनेर कुवा खनायौ। घाँसी दरिद्र घरको तर बुद्धि कस्तो, यो भानुभक्त धनी भई कन आज यस्तो भनेर यसरी भानुभक्तले यही श्लोक मार्फत कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। र कार्यक्रममा हाम्रो प्रमुख अतिथि आतिथ्यलाई स्वीकार गरेर उपस्थित हुनुभएका हाम्रा पिता नै भन्नुपर्छ, नेपाली राजदूतावास इजरायलका महामहिम राजदूत श्री प्रहलाद कुमार प्रसादज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी उहाँको धर्मपत्नी सीता प्रसाईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक विनम्र अनुरोध गर्दछु। त्यसै गरी अन्तर्राष्ट्रिय साहित्य महासंघ इजरायल शाखाका अध्यक्ष श्री कृष्णपक्ष थापाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मैले अलिकति कार्यक्रममा मैले थाहा पाइसकेँ, अलिकति गल्ती गरेछु मैले, केही छैन, गल्ती कहिलेकाहीँ हुन्छ नै। म विश्व नेपाली साहित्य महासंघ इजरायल शाखाका अध्यक्ष श्री सावित्रा लुटेल घिम्रेज्यूलाई यस कार्यक्रमको सभापतित्व आसन गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। I am so sorry भन्न चाहन्छु, कहिलेकाहीँ यस्तो साना तिना गल्ती कमजोरीहरू हुन्छन्। र अब भने यहाँ उपस्थित हुनुभएका समस्त मित्रहरू अरू कोही सङ्घ संस्थाबाट पाल्नुभएको महानुभावहरू हुनुहुन्छ भने यहाँहरूलाई पनि आफ्नो ठाउँमा आतिथ्य आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र विश्व नेपाली साहित्य अतिथिज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु भने उद्घाटनका लागि प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्दछु। भानुभक्तको तस्बिरमा माल्यार्पण तथा पानसमा दियो बालेर उद्घाटन गरिदिनु हुन सविनम्र अनुरोध गर्दछु। हजुर। र प्रमुख अतिथिज्यूले उद्घाटन गरिसके पछाडि यहाँहरूले गडगडाएर ताली बजाइदिनु होला, तालीले साथ दिनु होला। अहिले अझै अझै गडगडाएर ताली बजाउनु पर्ने भयो यहाँ। उद्घाटन सम्पन्न भइसकेको छ र क्रमशः रूपमा अतिथिज्यूहरूलाई पनि भानुको तस्बिरमा माल्यार्पण तथा अबिर चढाउनका लागि यहाँहरूलाई पनि म क्रमबद्ध रूपमा लाइन भएर उपस्थित आइदिनु होला, हार्दिक अनुरोध गर्दछु। क्रमबद्ध रूपमा। अनि त्यसै गरी उपस्थित हुनुभएका समस्त मित्रहरू, समस्त महानुभावहरूलाई पनि उपस्थित भइदिनु हुन र माल्यार्पण गरिदिनु हुन, अबिर लगाइदिनु हुन, अबिर चढाउन हुन हार्दिक अनुरोध गर्दछु। फुलमाला अबिर, यो फुलमाला अबिरको कार्यक्रम चलिरहनेछ। यहाँहरू क्रमशः रूपमा आएर आफ्नो भानुप्रतिको श्रद्धा यहाँहरूले अर्पण गर्न सक्नुहुनेछ। र आज हामी कार्यक्रममा उपस्थित हुनुभएका समस्त मित्रहरूलाई स्वागत गर्नका लागि आउँदै हुनुहुन्छ विश्व नेपाली साहित्य महासंघ इजरायल शाखाका सहसचिव श्रीमती कल्पना पौडेल जिज्ञासुजीलाई म स्वागत मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद। यस कार्यक्रमका अध्यक्ष महोदय, प्रमुख अतिथि इजरायलका लागि नेपाली राजदूत हाम्रा महामहिम श्री प्रहलाद कुमार प्रसाईज्यू, साथै नेपाली राजदूतावास परिवारबाट पाल्नुभएका सम्पूर्ण महानुभावहरूमा विभिन्न सङ्घ संस्था सङ्गठनबाट पाल्नुभएका हाम्रा अतिथिज्यूहरू, पत्रकार वर्गहरू, मिडियाकर्मीज्यूहरू, साथै साहित्य क्षेत्रलाई माया गरी यस 201औं भानु जयन्ती समारोहमा उत्साहपूर्वक उपस्थित हुनुभएका सम्पूर्ण साहित्यकार तथा साहित्य अनुरागी, यस आयोजक संस्थाका सल्लाहकारज्यूहरू र कार्यकारी सदस्यका मेरा प्यारा आत्मीय मित्रहरू, काम व्यस्तताका बावजुद पनि हाम्रो निमन्त्रणलाई स्वीकार गरी यस कार्यक्रममा उपस्थित जनाइदिनु भएकोमा म कल्पना पौडेल जिज्ञासुको व्यक्तिगत तर्फबाट र विश्व नेपाली साहित्य महासंघ इजरायल शाखा यहाँहरूको गरिमामय उपस्थितिको लागि हार्दिक आभार प्रकट गर्दै कार्यक्रम सफलताको शुभकामना व्यक्त गर्दै साहित्यिक न्यानो अभिवादन टक्र्याउन चाहन्छु।
पनि जान्छु नि लाउन।
साहित्यको सृष्टि गरी नेपालीमा ठुलो गुण लायो भानुभक्त, अमर यो इतिहासमा कवि उपाधि पायो भानुभक्त। भाषाको संरक्षण भयो तिमीबाट एक घाँसीको प्रेरणाले, संस्कृति कायम रहनाले दुनियाँ माझमा छायो भानुभक्त। अन्त्यमा उपस्थित सम्पूर्ण महानुभावहरूमा आदिकवि भानुभक्त आचार्यको 201औं जन्म जयन्तीको अवसरमा भानुभक्तप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्दछु। मेरा यही दुई शब्द यहीँ टुङ्ग्याउँदै मञ्चबाट बिदा हुन चाहन्छु। धन्यवाद।
हजुर, हार्दिक धन्यवाद कल्पनाजी।
हो।
र त्यसै गरी शुभकामना मन्तव्यकै क्रम अगाडि बढिरहेको छ र शुभकामना मन्तव्य टक्र्याउनका लागि म
जो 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 बोल्छ त्यो बेला टक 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 एउटा एउटा बोलेको टाइममा त्यति हो, जहिले नखिच्नु। खिच्नु ओके।
हिन्दू जागरण अभियानबाट उपस्थित हुनुभएका हाम्रो आतिथ्यलाई
बस्ने हो।
हजुर, धन्यवाद। यस साहित्य महासङ्घको कार्यक्रम र भानु जयन्तीको उपलक्ष्यमा हामी सम्पूर्ण नेपालीलाई सम्झिएर बोलाउनु भएकोमा धन्यवाद। र यहाँ उपस्थित हुनुहुने हाम्रा राजदूत प्रहलाद कुमार प्रसाईँ र उहाँकी धर्मपत्नी सीता प्रसाईँज्यूलाई हृदयदेखि नमस्कार र नमन। सम्पूर्ण उपस्थित मित्रहरूमा पनि हार्दिक धन्यवाद। र मलाई यहाँ निम्ताउनु भएको हिन्दू जागरण अभियान इजरायलमा हामी 1-1.5 वर्षदेखि हामी एकदमै लागेर परिरहेका छौँ। देशको विकृति र धर्मको अलिकति लडाइँ भइरहेको छ। यसकारण हामीले आफूलाई आफ्नो आत्मा जगाउँ र आफ्नो आत्मालाई अलि बलियो बनाएर आफ्नो देश र देशको संस्कृतिलाई बचाउँ भन्ने हेतुले लागिरहेका छौँ। र हाम्रा यी कलाकार एउटा हाम्रो देशका गहना हुनुहुन्छ, उहाँहरूले परदेशमा बसेर पनि यति कीर्ति गर्नुभएको छ। उहाँहरूप्रति धेरै धेरै हृदयदेखि नै हार्दिक ज्ञापन धन्यवाद दिँदै र अनि यस्तै गरी हाम्रा देशका गहना कलाकारहरूलाई हाम्रो देश हाम्रो सरकारले पनि कुनै एउटा केही कुराहरूबाट उहाँहरूलाई उच्च स्तरीय कार्यक्रम कायम गरोस् भन्ने मेरो भावना यही कुरा गर्दै धन्यवाद बिदा हुन चाहन्छु।
हजुर हार्दिक धन्यवाद टक्राउन चाहन्छु यहाँलाई। उहाँले गजलै वाचन गर्छु भन्नुभएको छ र गजल प्रस्तुत गर्नलाई म निमन्त्रणा गर्छु। प्लिज बसुजी।
का सभापति महोदय, आदरणीय महामहिम राजदूत परिवार, यसै गरी विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिज्यूहरू तथा मिडियाकर्मीज्यूहरू, साथै विश्व नेपाली साहित्य महासङ्घका सदस्य मित्रहरू र साथमा यहाँ पाल्नुभएका सम्पूर्ण आदरणीय मित्रहरूलाई म वसु श्रेष्ठको तर्फबाट साहित्य अभिवादन। आज 201औं भानु जयन्तीको पावन अवसरमा म हजुरहरू सामु राष्ट्रिय विभूति आदिकवि भानुभक्तप्रति समर्पित गजल लिएर आएकी छु। मेरो गजलको शेर यसरी सुरु हुन्छ। भानु तिमीले हामी नेपालीलाई ठुलो गुण दिएर गयौ, भानु तिमीले हामी नेपालीलाई ठुलो गुण दिएर गयौ, हाम्रो अमूल्य पहिचान भाषा तिमीले सुन दिएर गयौ। अन्धकारमा थियो वेशभूषा, भाषा, साहित्य अनि संस्कृति, तिनै सबै हटाई नेपाललाई तिमी जुन दिएर गयौ। भानु तिमीले हामी नेपालीलाई ठुलो गुण दिएर गयौ। सोच्न नसक्ने सङ्गीत बिनाको यो हाम्रो राष्ट्रिय गीत, सोच्न नसक्ने सङ्गीत बिनाको यो हाम्रो राष्ट्रिय गीत, त्यसमा सुरताल सहितको मिठो धुन दिएर गयौ, त्यसमा सुरताल सहितको मिठो धुन दिएर गयौ। पक्कै पक्कै बेरङ्गी हुने थियौँ हामी अनि हाम्रो सम्पदाहरू, पक्कै बेरङ्गी हुने थियो हामी अनि हाम्रो सम्पदाहरू, भानु तिमीले शान्तिको प्रतीक सेतो चुन दिएर गयौ, भानु तिमीले शान्तिको प्रतीक सेतो चुन दिएर गयौ, भानु तिमीले हामी नेपालीलाई ठुलो गुण दिएर गयौ, हाम्रो अमूल्य पहिचान भाषा तिमीले सुन दिएर गयौ। यति भन्दै मेरा शब्दहरू यहीँ विश्राम गर्दछु। धन्यवाद।
को उपलक्ष्यमा हामी सबै यहाँ उपस्थित भएका छौँ र यो एउटा हामी साहित्य अनुरागीहरूको लागि खुसीको कुरा पनि हो र हामी यसरी सबैजना जम्मा भएर साहित्यप्रति साहित्यको गुणगान गाउनु अथवा साहित्य प्लिज त्यो एकचोटि मिलाइदिनु न, एकचोटि मिलाइदिनु न त्यो। अब चाहिँ पक्कै होला कि यसले पनि मलाई चिनेन जस्तो छ,
चिनेन क्या साँच्चै।
अघिसम्म सबै ठिकै थियो। म फेरि सुरु गर्न गइरहेको छु। सन्दर्भ मैले एउटा सानो भानु सम्बन्धी आलेख तयार पारेकी छु। अब मैले जानेको जस्तो गरेर तयार गरेकी छु यसलाई। यहाँहरूले पक्कै पनि सुनिदिनु हुनेछ भन्ने म आशा पनि राख्दछु। सन्दर्भ 201औं भानु जयन्ती। मानिस कृतिले अमर हुन्छ, कृतिले प्रख्यात हुन्छ। भानुभक्तका सम्बन्धमा यी दुवै कुरा लागू हुन्छन्। उनका कृति र योगदानकै कारणले आज हरेक नेपाली भाषीहरू भाषाको कारणले एक सूत्रमा बाँधिएका छन् र यो अनन्तकालसम्म चलिरहनेछ र चलिरहेकै छ। भानुभक्त भक्तिकालका प्रमुख रचनाकार हुन्। निश्चय नै रामायण भक्तिधाराबाट प्रेरित भएर लेखिएको थियो, तर यसले एक आदर्श समाज र राष्ट्र निर्माणका अग्रणी भूमिका खेलेको छ।
साथीले त्यो बोलेको बेला एकचोटि थिचिदिँदा हुन्छ कि यो अर्कै हो नि त,
संस्कृत पढ्नलाई सबैलाई अनुमति नभएको बेलामा आफ्नो कुशल कुल परम्परा र अध्ययन अनुसार उनले संस्कृतमा पनि रामायण लेख्न सक्थे, तर बहुजन हिताय भन्ने सारलाई अङ्गीकृत गर्दै सरल र सरस नेपाली भाषामा रामायण लेख्नले उनी सबैका साझा बन्न पुगेका छन्। हरेक जात र वर्गका नारी र पुरुषहरूले समेत सरल र सुललित रामायणको पाठ गर्न पाउनु निश्चय पनि ऐतिहासिक र शैक्षिक क्रान्ति नै मान्नु पर्दछ, जसको बीजारोपण भानुभक्तले नै गरे। अहिले सङ्कीर्ण वैचारिक मतभेद गर्दै भानुभक्तलाई राष्ट्रिय कवि भन्दै या जातीय कवि भने पनि उनी वास्तवमा नेपाली भाषाका आदि कवि नै हुन्। यसमा दुई मत छैन। नेपाल भन्ने बित्तिकै नेपालको भौगोलिक एकीकरण गर्ने पृथ्वीनारायण शाह र भाषिक एकीकरण गर्ने भानुभक्त नेपालको अस्तित्व रहेसम्म महानायककै पदले विभूषित भइ नै रहन्छन्। घाँसीको प्रेरणा सत्य होला नहोला त्यो अनुसन्धानको विषय हो। घाँसी त साधन मात्र थिए।
असाध्य होइन। घाँसीको स्थानमा जो कोहीले पनि कुनै न कुनै दिन भानुभक्तमा भएका शक्तिलाई जगाउने नै थिए। ढुङ्गाको कापो फोरेर पनि उम्रन्छ पिपल, सिर्जना शक्ति कहिले पनि हुँदैन विफल भने चाहिँ भानुभक्तका सिर्जना शक्ति थियो, भानुभक्तमा सिर्जना शक्ति थियो र नै उनले यति बित्न सिर्जना गर्न सके। भानुभक्तलाई साधारण कवि मात्र होइन, युगबोधी र परिवर्तनको शङ्ख घोष गर्ने प्रथम वैचारिक कवि पनि मान्नु पर्दछ। भलै भलै उनले भोलि भोलि भन्दै सब घर बिति गयो भनेर कोमल भावमा आफ्नो गुनासो फेरे, तर त्यसमा निहित विद्रोह, परिवर्तन र जनचेतना फैलाउने लाभालाई नकार्न सकिन्न। वधु शिक्षालाई अहिले आएर नकारात्मक रूपमा लिने गरेको छ। मेरो निवेदन र जिकिर के हो भने हामीले आजको मानसिकता र परिवर्तनलाई त्यागेर भानुभक्तकै समयको फड्को गरेर त्यही समय र अवस्थालाई अध्ययन गर्ने हो भने त्यो बेलाको संस्कार, आदर्श, प्रचलन, व्यवहारका आधारमा उनी गलत कदापि होइनन्। न त उनको वधु शिक्षा नै। उनले त्यस बेलाको धर्म, संस्कार, व्यवहार र नारी कर्तव्यको जुन परिचय त्यस बेलाका नारी वधु शिक्षा मार्फत दिन खोजेका छन्, त्यो निश्चय नै अद्वितीय छ। त्यति बेला एक आदर्श समाजको परिकल्पना गरेर नारीलाई कर्तव्य विमुख बनाउन वधु शिक्षा आवश्यक र फलदायी थियो भने आज पनि यो धेरै हदसम्म उत्तिकै अनुकरणीय छ, किनभने शिक्षित र आदर्शवान नारीबाट नै परिवारको सुधार सुरु हुन्छ र परिवारबाट समाज अनि देशकै सुधार हुन्छ। भानुभक्तका रचनामा ठेट नेपाली शब्दहरू मात्र नभएर त्यति बेला प्रचलनमा रहेका थुप्रै आगन्तुक शब्दहरू पनि प्रयोग भएका छन्। यो पनि भानुभक्तको नेपाली भाषालाई उन्नत बनाउने कार्य नै हो। नेपाली बोलीचालीमा भएका हिन्दी, फारसी, अरबी र अन्य भाषाका शब्दहरूलाई उनले लिपिबद्ध गरेर भण्डाफोर गरिदिए, त्यसलाई नेपाली जामा लगाइदिए, नेपालको बनाइदिए। सयौं सयौं पुस्तकको अध्ययन पश्चात निचोड एक पुस्तक निस्किन्छ। भानुभक्तले आफ्नो कृतिहरू मार्फत भाषा साहित्य मात्र होइन, नेपाली संस्कृतिलाई पनि जीवित राख्ने काम गरे। नेपाली जनसमुदायलाई धर्म र दर्शनको बोध गराइदिए। परम्परा, चरित्र, मर्यादा र प्रेम र कर्तव्यका बारेमा छर्लङ्ग पारिदिए। यिनै अमरत्व पाइरहने अनुकरणीय योगदानले भानु भएका हुन्। धन्यवाद। म फेरि पनि सम्पूर्ण यहाँ उपस्थित महानुभावहरूलाई 201औं भानु जयन्तीको मङ्गलमय शुभकामना र आदिकवि श्री भानुभक्तमा श्रद्धाञ्जली स्वरूप श्रद्धासुमन अर्पण गर्न चाहन्छु। धन्यवाद।
हार्दिक धन्यवाद।
अलिकति लाज र हिंताबोध पनि भइरहेको छ, किनभने यो कार्यक्रम आज विश्व नेपाली साहित्य महासङ्घ इजरायलले मात्र होइन, इजरायलमा रहेका सम्पूर्ण साहित्यिक संस्थाहरू मिलेर एक भएर भानुभक्त आचार्यलाई सम्झनुपर्ने दिन थियो र त्यसमा आज हामी चुकेका छौँ। र आज यो सानो उपस्थिति जुन यहाँनिर तपाईँहरू हुनुहुन्छ र तपाईँहरू सबैको सामुमा एउटा के प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भने अबका दिनहरूमा, अब आगामी कार्यक्रमहरूमा हामीले यो अभावलाई पुरा गर्ने कोसिस गर्नेछौँ। र हाम्रा केही आन्तरिक समस्याहरू छन्, केही आन्तरिक बाधा व्यवधानहरू थिए र त्यसलाई चिरेर हामीले अब केही गर्नै पर्ने हुन्छ। यो कार्यक्रममा पनि म अलिकति झुक्किएँ, किनभने अलिकति अगाडि जानकारी भएअनुसार चाहिँ सामूहिक रूपमा गर्न सकिन्छ कि भन्ने एउटा कुरा भएको थियो र त्यही क्रममा चाहिँ तयारी गर्दा गर्दै हामीले अरू कार्यक्रमहरू गर्ने त्यो सोच बनाउन पनि सकेनौँ। विभिन्न कामको बाध्यताहरू आफ्नै ठाउँमा छन् र फेरि पनि विश्व नेपाली साहित्य महासङ्घ इजरायल च्याप्टरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मलाई लाग्छ यहाँहरू सबैको साथ भयो भने आगामी दिनहरूमा हामीले जसरी हामीलाई आदिकवि भानुभक्त आचार्यले भाषा र साहित्यको माध्यमबाट नेपाली भाषी नेपालीहरूलाई एक बनाउने काम गरे, त्यसै गरी हामी उहाँलाई सम्झने, उहाँको अमरत्वको एउटा भाषिक योगदानमाथि पुर्याउनु भएको अमरत्वको गाथा सम्झने हामी सम्पूर्ण नेपालीहरू उहाँहरूलाई पनि एक बनाउने हामीले कोसिस गर्नेछौँ र यो गर्नु पनि पर्छ। र म धेरै भानुभक्त आचार्यको बारेमा धेरै भन्न चाहन्न, किनभने धेरै सबै साथीहरूले भनिसक्नु भएको पनि छ। र मैले आज यहाँ उपस्थित हुनुभन्दा अगाडि अलिकति एउटा कविता लेखेर ल्याएको थिएँ र यो चाहिँ भानुभक्त आचार्यसँग सम्बन्धित त छैन, नयाँ भएकोले गर्दाखेरि मलाई वाचन गर्न मन लाग्यो। मेरो कविता रचना सुनिदिनु होला। कविताको शीर्षक छ हुन त यो कुनै पनि यो भानुभक्त आचार्यसँग सम्बन्धित छैन, नितान्त फरक छ। भन्छन् कविहरू, साहित्यकारहरू माइक पाएपछि उहाँहरूको चाहिँ एउटा सीमा हुँदैन। यो कुरा चाहिँ मैले अलिक अगाडि सुनेको थिएँ। त्यस्तै गरी म पनि अलिकति असीमित अपरिमित भएको छु र यो कविताको शीर्षक छ खुसीको दरबार। चिसा छन् सहरका छातीहरू, चिसा छन् सहरका छातीहरू, मानौ यहाँ आँसुको झरी परेको छ अविरल, रुजेका छन् यसका स्वप्निल आँखाहरू, बस्ती बनेको छ उदास उदास। मानौ यहाँ आँसुको झरी परेको छ अविरल, रुजेका छन् यसका स्वप्निल आँखाहरू, बस्ती बनेको छ उदास उदास र बगेको छ सुस्केर हाल्दै चोक चोक गल्ली गल्ली भोक र अभावको बतास। यो सहर, यो सहर जिन्दगीको सहर हो, यो सहर जिन्दगीको सहर हो, यो सहर मेरो सहर हो, यो सहर हामी बाँचेको सहर हो। यहाँ छन् पाइलै पछि प्रतिबन्धका ठेसहरू, नियम कानुन र विभेदहरू। सहरको मध्यभागमा उभिएको छ एउटा दरबार, अनुमान लगाइरहेछन् मानिसहरू। थाहा छैन यो दरबार तृष्णाको हो या खुसीको। बडो ठाँट हो, बडो भव्य, जहाँ टाँगिएका छन् होर्डिङ बोर्डहरू र लेखिएका छन् यहाँ हाँस्न मनाइ छ। थाहै थिएन, थाहै थिएन एक मुठी खुसीको लोभ, सुखको तिर्खा यति निरङ्कुश हुन सक्छ, जसले खोसिरहेछ समय, यौवन, बल र पसिना र शासन गरिरहेछ अनवरत युगौँदेखि मान्छेलाई, मान्छेका मनहरूलाई। थाहै थिएन, थाहै थिएन जिन्दगीको देशमा सुख यति स्वार्थी हुन्छ, सुख यति बिकाउ हुन्छ र यति अन्यायी हुन्छ र यसका नियम कानुनहरू यति असमान हुन्छन्। यसको बर्बरताको विरुद्ध, यसको बर्बरताको विरुद्ध कराइरहेछ एउटा मान्छे, आवाज उठाइरहेछ विरोधको, जो भर्खर अरब जाने भिसाको पर्खाइमा छ। उसलाई पनि देख्नु छ, उसलाई पनि देख्नु छ। सुखको लाग्छ मानौ कि ऊ सुटुक्क फुटाउनेछ उसले खुसीको दरबार र यसका चोर ढोकाका तालचाहरू र लुट्नेछ सारा खजाना। प्रिय साथी, नभनिदिनु उसलाई यस्तो बेला कि ऊ आफै लुटिनेछ र हराउनेछ रहरहरूको अनकन्टार जङ्गलमा। बिन्ती, बिन्ती नसुनाउनु उसलाई केही पनि, फेरि कुनै अन्जान सपनाको हत्या नहोस्, फेरि कुनै अन्जान सपनाको हत्या नहोस्। धन्यवाद। यति भन्दै मेरो दुई शब्द टुङ्ग्याउँछु। धन्यवाद।
हार्दिक धन्यवाद। कृष्णजीले निकै राम्रो कुरा गर्नुभएको छ। हामीलाई पनि खड्किरहेको कुरा हो। पक्कै पनि इजरायलमा अब हामी धेरै नेपालीहरू पनि छैनौँ, त्यसमाथि फेरि साहित्यलाई माया गर्ने गरेका बारेमा, संस्थाका बारेमा विविध कुराहरूको जानकारी दिनका लागि संस्थाको विश्व नेपाली साहित्य महासङ्घ इजरायल शाखाको वरिष्ठ उपाध्यक्ष श्री दिपेन्द्र थापाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद। हाम्रो यस विश्व नेपाली साहित्य महासङ्घद्वारा आयोजित 201 भानु जयन्ती कार्यक्रममा सम्पूर्ण महानुभावहरूलाई म सर्वप्रथम विश्व नेपाली साहित्य महासङ्घको तर्फबाट हार्दिक न्यानो अभिवादन। आजको यस कार्यक्रमको अध्यक्ष महोदय, यस कार्यक्रममा पाल्नुभएका प्रमुख अतिथि इजरायलका लागि नेपाली राजदूत हाम्रा महामहिम श्री प्रहलाद कुमार प्रसाईज्यू, साथै उहाँको धर्मपत्नी श्रीमती सीता प्रसाईज्यू, साथै हाम्रो यस आजको विश्व नेपाली साहित्य महासङ्घले आयोजना गरेको 201 भानु जयन्तीको कार्यक्रममा पाल्नुभएका हाम्रो विभिन्न सङ्घ संस्था सङ्गठनबाट आउनुभएको प्रतिनिधिज्यूहरू, साथै यस विश्व नेपाली साहित्य महासङ्घ कार्यकारी समितिका मेरा सम्पूर्ण प्यारा साथीहरू र यस आजको यस कार्यक्रममा भानु जयन्तीको निम्तोलाई र इन्भाइटलाई स्वीकारेर आउनुभएका हाम्रो सम्पूर्ण साहित्यिक मनहरूबाट पाल्नुभएका सम्पूर्ण साहित्यकर्मी, साहित्यिक स्रष्टाहरूमा मेरो हार्दिक हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु।
खुट्टा दुख्छ क्या मलाई चाहिँ, त्यो धेरै उभियो भने हुन्न नि त। धेरै उभियो भने दुख्दो रहेछ है। खै ल्याउनु म खिच्छु। ल म खिच्छु, बस्नु।
साथै हामीले धेरै राम्रो र एउटा राम्रो माहौलमा भानु जयन्ती 201 मनाउने कार्यक्रमको निर्णय गरेका थियौँ र त्यसको बावजुद हामी तयारीका साथ अगाडि बढ्दा पनि हाम्रो इजरायलमा धेरै सङ्घ संस्थाहरू अहिले हाम्रो माझमा जन्मिसकेका छन्।
ब्याट्री सिद्धिन लागेको रहेछ।
धेरै सङ्घ संस्थाहरूको कार्यक्रमहरू यही समयमा पर्न गएको हुँदाखेरि आज हामीले भने जस्तो सोचे जस्तो तरिकाले हामी कार्यक्रममा प्रस्तुत हुन सकेनौँ। त्यसको लागि विश्व नेपाली साहित्य महासङ्घको तर्फबाट क्षमा याचना प्रार्थी छु। साथै हाम्रो अनेसास को इजरायलको तर्फबाट अध्यक्ष कृष्ण सरले बताइसक्नु भएको छ। हाम्रो लागि एउटा आजको कार्यक्रमले एउटा उदाहरण पनि दिएछ र यो हामीले सोच्नु पनि बेला आएको छ। किनकि हामी साहित्यिक संस्था जम्मा तिनवटा छौँ, विश्व नेपाली साहित्य महासङ्घ, अनिसास र हाम्रो मुक्तक प्रतिष्ठान। हामीले अब यिनै तिनटै संस्था एकबद्ध भएर आफ्नो ठाउँमा उभिएर हामीले कार्यक्रम गर्नुपर्ने अवश्य पनि जरुरी छ जस्तो लाग्छ मलाई। स्कुल धेरै खोलिए पनि वास्तवमा विद्यार्थीहरू नै भएन भने र उपस्थिति भएन भने त्यसलाई एउटै स्कुलमा आबद्ध गरेर सम्पूर्ण हामी साहित्यकर्मीहरू एउटा साहित्यिक यो एउटा स्कुलमा एउटा मञ्चमा उभ्याउने हामी वातावरण बनाउँछौँ। केही समय अगाडि हामीले थोरै सल्लाह पनि गरेको छौँ हाम्रो अनिसासको अध्यक्ष कृष्ण भक्तज्यूसित। हामीले केही समय पछाडि तिनवटा संस्थालाई आबद्ध पारेर हामी विभिन्न नामले भए पनि आगामी कार्यक्रमहरू हामीले एउटा टिम बनाएर यो हाम्रो प्रवासी कामदारको माझमा एउटै उद्देश्यको हुनाले हामी सम्पूर्ण एउटै मञ्चमा उभिने वातावरण बनाउँछौँ भन्ने कोसिस गर्नेछौँ। साथै संस्थाको तर्फबाट हाम्रो विश्व नेपाली साहित्य महासङ्घ 2011 फेब्रुअरी 11मा यसको जन्म भएको हो। इजरायलको खर्बन भन्ने हिउँ खेल्ने ठाउँमा हामीले यो संस्थाको सुरुवात र विधिवत गठन गरेका थियौँ। त्यस पश्चात दुईटा कार्यकाल हाम्रो तेस्रो कार्यकालमा आइसकेका छौँ। हाम्रो अहिलेको गएको बेलामा र विभिन्न अपाङ्ग, असहाय र वृद्ध जस्ता विभिन्न सहयोग गर्नुपर्ने स्थानमा विश्व नेपाली साहित्य सङ्घले बेला बेलामा आर्थिक सहयोग पनि गर्दै आएको छ। र खासै भन्नुपर्दामा आज हामी थोरै उपस्थिति र हाम्रो कार्यक्रम पनि सरहरूको पनि अन्त पनि कार्यक्रमको इन्भाइट र जानुपर्ने स्थिति हुँदाखेरि हामीले पनि छिटो काममा फर्किनुपर्ने र हामी थोरै उपस्थिति भएको कारणले म धेरै लामो बोल्न चाहन्न। र संस्थाको तर्फबाट संस्थागत केही कुराहरू जानकारी गराउँदै म नेपाली साहित्य भानु जयन्ती सम्बन्धी सान्दर्भिकतामा थोरै कुराहरू भन्न चाहन्छु। आदिकवि भानुभक्त नेपाली भाषा साहित्यको भण्डार हुनुहुन्छ। उहाँले हाम्रो नेपाली भाषामा रामायणलाई हाम्रो समाजमा प्रस्तुत गर्नुभयो। त्यो अहिले पनि हाम्रो समाजमा सम्पूर्ण समाजको प्राथमिकताका साथ वाचन हुन्छ, त्यो अति नै महत्त्वपूर्ण छ। साहित्य भनेको एउटा सिर्जना हो। प्रत्येक व्यक्तिमा, प्रत्येक मानिसमा साहित्य हुन्छ। उसले लेख्छ, पढ्छ, सुन्छ। कोही तिनटै कुरामा पोख्त हुन्छ, तिनटै कुरामा इन्ट्रेस्ट र उसको चाहना हुन्छ, कसैको एउटा कुरामा अवश्य भएको हुन्छ। हामीले सुन्छौँ, लेख्छौँ, पढ्छौँ। साहित्य सिर्जना हो, यो सृजनशील विषय हो। यसमा आबद्ध हुनको लागि हाम्रो जति पनि साथीहरू हुनुहुन्छ, जति पनि इजरायलमा प्रवासी कामदारहरू हुनुहुन्छ, उहाँहरूको लागि हामी अझ पनि स्टेज र मञ्च दिने जमर्को गर्दै जानेछौँ। र साहित्य भनेको मानव जीवनको अपरिहार्य गहना हो र यहीलाई महसुस गर्दै हाम्रो भानुभक्त, आदिकवि भानुभक्तले हाम्रो समाजमा धेरै साहित्यिक शिलकहरू र धेरै साहित्यिक कृतिहरूबाट छाप छोड्नु भएको छ। र उहाँको यो हाम्रो जन्मदिन अहिले 201 हो। आगामी दिनहरू पनि हामी मनाउँदै जानेछौँ भन्ने विश्वास दिलाउँदै तपाईँहरूको माझमा म सानो भानुभक्त सम्बन्धी यो सानो कविता, उहाँको लेखको यो कवितामा प्रस्तुत गर्न गइरहेको छु। आजन्म घाँसतिर मन्दी धन कमायो, नाम कहीँ रहोस् भनेर पछि कुवा खनायो। घाँसी दरिद्र घरको तर बुद्धि कस्तो कस्तो, म भानुभक्त धनी भइकिन आज किन यस्तो। मेरा इनार न त सतल पाटी केही छन्, जे धन चिज छन् घरभित्रै नै छन्। त्यस घाँसीले कसरी आज दिएछ अर्ती, धिक्कार रहोस् म किन बस्नु नराखी कृति। यति भन्दै यस कार्यक्रममा आफ्नो समय, छोटो समयको बावजुद पनि समय निकालेर पाल्नुभएको महामहिमज्यू, साथै उहाँको धर्मपत्नी सीता प्रसादज्यू र हाम्रो सम्पूर्ण अतिथि महानुभावहरू र मेरा साहित्यिक विश्व नेपाली साहित्य महासङ्घको सम्पूर्ण यो आयोजक टिम र संस्थाको तर्फबाट म धेरै धेरै हार्दिक अभिवादन टक्राउँदै बिदा हुन चाहन्छु। धन्यवाद।
हजुर, हार्दिक धन्यवाद टक्राउन चाहन्छु वरिष्ठ उपाध्यक्ष दिपेन्द्र थापाज्यू, संस्थाको बारेमा धेरै जानकारी गराइदिनु भएको छ र भानु सम्बन्धी कविता पनि वाचन गर्नुभएको छ, हार्दिक धन्यवाद। र त्यसै गरी हाम्रो रचनाकै क्रम अगाडि बढिरहेको छ। रचना प्रस्तुत गर्न कविता लिएर आउँदै हुनुहुन्छ हिन्दू जागरण अभियान इजरायल शाखाको सुमित्रा आचार्यज्यू, हार्दिक स्वागत गर्न चाहन्छु सुमित्रा आचार्यज्यूलाई आफ्नो कविताको लागि, प्लिज।
हजुर, धन्यवाद सम्पूर्णमा। मैले त्यति जानेको त केही छैन, परदेशको वास अनि मनमा लागेका कुराहरू सम्पूर्ण आफ्ना आफ्ना विचार, आफ्ना धारणा अनि आफ्नो देश र आफ्नो भाषा, आफ्नो संस्कृति अनि आफ्नो गाउँ समाज र परिवेश, आफ्नो घर परिवारका बाट गुज्रिएका परिवेशहरू र विदेशमा बस्दाखेरि हामीले भोगेका भोगाई र परिवेशमा आफ्नै मनबाट गुनगुनिएका अनि केही कुराहरू हुनुहुन्छ। यहाँ कति आफूले लेखेका लेखहरू किताब निकालेर धेरै अगाडि अग्रसर भइसक्नु भएको छ साथी मित्रहरू। उहाँहरूको अगाडि त हामी केही पनि होइन, त्यही पनि अवसर परेको बेला केही बोलेर साथीहरू सामु मनका केही दुःख बिसाउँ भन्ने एउटा आशा लिएर म उभिएकी छु। साथीहरू स्वीकार दिनुहोला, भुल भएमा क्षमा चाहन्छु। किन भन्दा मेरो आफ्नै विचार, मेरो आफ्नै भोगाई ले आफ्नो मनबाट निस्किएका कुराहरूलाई।
विदेशमा बसेर भानु जयन्ती मनाउने, चाहे दुईजना मान्छे हुन् चाहे चारजना मान्छे हुन्, एउटा आफ्नो देशको साहित्य संस्कार सम्झिनु, संस्कृति सम्झिनु साह्रै महत्त्वपूर्ण कुरा हो। त्यसले गर्दाखेरि यसलाई मैले प्राथमिकता पनि दिएँ। यस कार्यक्रमका सभापतिज्यू र विभिन्न साहित्यिक संस्थाका अध्यक्ष लगायत विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू र उपस्थित साहित्य प्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, अब सबभन्दा मुख्य कुरा त भानु जयन्ती हामीले अब पोहोर 200 भानु जयन्ती मनायौँ, यही पार्कमा अलिक परतिर थियो के अरे ठाउँ होइन, आज 201 भानु जयन्ती मनाउँदैछौँ हामी। सबभन्दा महत्त्वपूर्ण कुरा त के हो भने हामी बाहिर बसेका नेपालीहरूले हाम्रो नेपालका आदि कवि, नेपालीहरूको भाषिक एकीकरण गर्ने आदि कविलाई यसरी सम्झिनु भनेको हामीमा अझै पनि नेपालीत्व, आफ्नो भाषा संस्कृतिप्रतिको मोह हामी जहाँ गए पनि बिर्सिन्नौँ, त्यो कुरा मरेको छैन, झन् बलियो हुँदै गएको छ भन्ने कुरा यसले देखाउँछ। यो तपाईँहरू सबै यसको लागि धन्यवादको पात्र हुनुहुन्छ। अघि यहाँ मित्रहरूले एक दुईवटा भानुको कविताहरू पनि पाठन गर्नुभयो, त्यसलाई जस्तो उहाँहरूले पाठन गर्नुभयो, भरजन्म घाँस तीरथमन्दी धन कमायो, नाम केही रहोस् पछि भनेर कुवा खनायो, घाँसी दरिद्र घरको तर बुद्धि कस्तो, मै भानुभक्त धनी भइकन आज यस्तो भनेर भनेको छ। त्यो मैले पनि फेरि एकचोटि दोहोऱ्याउन चाहेँ भानुभक्तको प्रति एउटा श्रद्धा सुमनको लागि। त्यसै गरेर नेपालमा भानुभक्तले पहिला वाल्मीकि रामायणलाई नेपालीमा अनुवाद गरेर घर घरमा हाम्रो त्यसले के गर्यो भने भक्तिधाराको पनि संसार भयो, एउटा संस्कारको संस्कृतिको पनि संसार भयो भने अर्कोतिर शुद्ध नेपाली भाषाको पनि संसार भयो। रामायणको पहिल्यै हरफमा भनिन्छ, एक दिन नारद सत्यलोक पुगी गया, लोकको गरौँ हित भनी, ब्रह्मा ताई थिया चरण परि गया, खुसी गराया पनि, क्या सोध्छौ तिमी सोध यो भनिकनै मर्जी भया थियो जसै, ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गरे यो तसै। यति हो, अहिले यति मात्रै भनौँ। भनेको यो के हो भने यसबाट हाम्रो एउटा भक्तिधाराको पनि अघि कृष्णजीले पनि भन्नुभयो, हाम्रो समाजश्रीजीले पनि भन्नुभयो, भक्तिधाराको पनि सुरुवात भयो भने सँगसँगै जसरी अघि पूर्ववक्ता मित्रहरूले भन्नुभयो, जसरी पृथ्वीनारायण शाहलाई हामीले राष्ट्रिय भौगोलिक एकीकर्ताको रूप एकीकरण गर्ने हिरोको रूपमा मान्छौँ भने हाम्रो भाषिक एकीकरण, किन भौगोलिक एकीकरणले मात्रै मान्छे एकीकरण हुँदैन। यदि हामीले विभिन्न देशमा बस्ने, हामी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, हिमालदेखि तराईसम्म बस्ने मान्छेहरूले एउटै भाषामा कम्युनिकेट गर्न सक्यौँ भने हाम्रो एकीकरण भएको मानिँदैन। अहिले हामी एउटै भाषामा कम्युनिकेट गर्न सक्छौँ, त्यो भाषा भनेको नेपाली भाषा हो, भानुभक्तले अगाडि ल्याएको भाषा हो। त्यस कारणले पनि धेरैले भाषिक एकीकरण गरेको भानुभक्तलाई भनिन्छ। मैले पोहोरको कार्यक्रममा पनि भनेको थिएँ, बेलायतमा पनि यसरी भिन्न भिन्नै भाषा बोल्दा रहेछन् पहिला, बेलायतमा 200-300 वर्ष अगाडि, अझ अगाडि। त्यसबेला भिन्न भिन्नै भाषा बोल्दाखेरि एउटा चौसर भन्ने बेलायतको महाकविले ती सबै भाषालाई मिलाएर अङ्ग्रेजी भाषा बनाएका थिए। अनि त्यो अङ्ग्रेजी भाषाले नभएदेखि स्कटल्यान्डमा बेग्लै बोल्ने, वेल्समा बेग्लै बोल्ने, अनि त्यहाँबाट इङ्ल्यान्डमा बेग्लै बोल्ने, अब नर्दर्न आयरल्यान्ड त पछि थपियो, आयरल्यान्डमा बेग्लै बोल्ने, अहिले पनि बेग्लै भाषा छ।
यी सबैलाई मिलाएर एउटा इङ्ग्लिसलाई राष्ट्रिय भाषा बनाए। अनि बेलायतमा जुन चौसर भन्ने महाकविलाई जुन राष्ट्रिय भाषा अङ्ग्रेजी बनाउने जस छ, त्यही जस भानुभक्तलाई जान्छ भनेर मैले पनि भनेको थिएँ। यो चाहिँ एउटा प्रख्यात नेपाली साहित्यका प्रख्यात साहित्यकार कूटनीतिज्ञ प्रोफेसर यदुनाथ खनालले भन्नुभएको थियो। त्यो कुरोलाई मैले कोट गरेँ। आज यहाँहरूले 201 भानु जयन्तीको बेला विभिन्न वक्ताहरूले सुन्दर कविताहरू पाठन गर्नुभयो। बसु श्रेष्ठले गर्नुभयो आदिकवि भानुभक्तको एउटा गजल उहाँले गर्नुभयो। भाषा जस्तो सुन दिएर गयो, सुरताल सहितको मिठो धुन दिएर गयो, बडो सुन्दर कविता थियो। त्यसै गरेर कल्पना पौडेल जिज्ञासुले पनि वक्तव्य र कविता वाचन गर्नुभयो। समाजश्री राउतको आलेख बडो समय सान्दर्भिक छ। उहाँले भन्नुभएको छ, मानिस कृतिले चिनिन्छ, कृतिले अमर हुन्छ। एउटा संस्कृतमा श्लोक छ, कृति यस्य सजीवती, जसको कृति छ त्यो सधैँभरि बाँचिरहन्छ अरे। जसले राम्रो काम गर्छ त्यो सधैँभरि बाँचिरहन्छ। कृति भन्नाले साहित्यिक कृति पनि हो, राम्रो काम पनि हो। राम्रो काम गर्यो भने सधैँ बाँचिरहन्छ अरे। अनि त्यसै गरेर भानुभक्त आज हामी सबैको साझा बन्न पुगेका छन् र बहुजन हिताय बहुजन सुखायको भावना उनको कवितामा गरिएको छ। अनि कृष्णपक्ष थापाले एउटा राम्रो आइडिया प्रस्तुत गर्नुभयो। यो कहिले यो लागू हुन पाए बडो बेस हुन्थ्यो। कमसेकम यस्तो भानु जयन्तीहरू, लक्ष्मी जयन्तीहरू यस्तो मनाउँदा तिनवटा तपाईँहरू सामूहिक साहित्यिक संस्थाहरू हुनुहुन्छ, तिनवटा सामूहिक साहित्यिक संस्थाले सहआयोजक भएर तिनैवटा साहित्यिक संस्था भएर बने भइहाल्छ नि। भरे त्यो के भने मञ्चमा बस्दै पनि तिनैजना अध्यक्ष भएर बसे पनि केही फरक पर्दैन सर्टेन कुरामा। त्यस कारणले सहआयोजक भएर बसे पनि हुन्छ। त्यसले गर्दाखेरि हामीलाई सोच्दा त अलिक ठुलो सङ्ख्या पनि हुन्छ। मैले भने नि यस्तो किसिमको तपाईँहरूले अब सुरुवात गर्नुहोस्, त्यो गर्ने बेलामा बडो खुसी लाग्छ मलाई चाहिँ। वास्तवमा तपाईँहरूले राम्रो आइडिया निकाल्नुभयो कृष्ण पक्षजी। अनि कविता वाचन पनि उहाँले खुसीको दरबार भन्ने कविता वाचन गर्नुभयो। सहरको मध्य भागमा उभिएको दरबारमा लेखिएको छ, यहाँ हाँस्न पाइन्न, र राम्रो समसामयिक स्थितिको चित्रण गरिएको यो कविता छ। त्यस्तै गरेर दिपेन्द्र थापाले संस्थाको गतिविधिबारे र यो संस्था कहिले स्थापना भयो यसको बारेमा प्रकट प्रश्न पार्नुभयो। त्यसै भानुको कविता पनि पाठ गर्नुभयो। र सुमित्रा आचार्यले मिठो कविता वाचन गर्नुभयो। उहाँको भूमिका नै साहित्यिक थियो, म त भर्खर सिकिया भन्दै हुनुहुन्थ्यो, अरू जस्तो साहित्यिक होइन भने पनि धेरै सुन्दर कविता थियो। अब धेरै टाढा पुगेछ, फर्किएर हेरौँ भने मनको मसी सुकिसक्यो, के गर्ने अरे फेरि केही कुरा केरौँ भने, गुड, सुन्दर कविता छ। त्यसै गरेर केशु पोखरेलजीले एउटा लयबद्ध कविता भानुभक्तको सन्दर्भमा पास गर्नुभयो। आजको हिसाबमा बढी सान्दर्भिक छ, किनभने भानुभक्त लयबद्ध कविताका संस्थापक पनि हुन्। अब अम्बिका याम्फु अनमोल उहाँ राम्रो साहित्यकार हुनुहुन्छ। उहाँले बडो थोरो छोटो शब्दमा धेरै कुराहरू भन्नुभएको छ। मैले कहिले नराम्रो छ भनिन यो पढाइको सरलाई, देश र जाति केही नभनी मानवताको माया गर्नेहरूलाई। बडो सुन्दर र भावपूर्ण कविता उहाँले चाहिँ छोटो कुराले धेरै कुरा भन्न सक्नु भनेको कविको ठुलो गुण हो। वसुधैव कुटुम्बकमको सुन्दर अभिव्यक्ति छ यहाँ। त्यस्तै गरेर कवि समाजश्रीले उहाँले जो दोस्रो कविता अहिले प्रकाशन गर्ने तयारीमा हुनुहुन्छ, उहाँले खगोलमा मेरो अस्तित्व स्थान उही छ, समय बगेको मात्र हुन्छ भन्ने कवितामा दार्शनिक भावनाहरू समेटिएका छन्। हामी आज यहाँ छौँ, भोलि अर्को मान्छे आउँछ, समय त्यही छ, ठाउँ त्यही छ, तर मानिसहरू परिवर्तन भइरहन्छन्। खगोलमा मेरो अस्तित्व कहाँ छ? सम्भवतः त्यो भन्नु खोज्नु भयो होला कि, अथवा उहाँले अरू नै कुरा सोच्नु भएको थियो कि कविताको समालोचना गर्नु बडो गाह्रो हुन्छ। त्यसले गर्दाखेरि अब बडो यो के छ भने दार्शनिक पक्षलाई समेटेको कविता छ। अब त्यसै कल्पना पौडेल जिज्ञासुले गजल कविता भन्छु म त्यसलाई, गजल कविता प्रस्तुत गर्नुभएको छ। नियतिले प्रहार गरेकी नारी हुँ म, समयले पल पल पिरेकी नारी हुँ म, नियतिको प्रहारले गिरेकी नारी हुँ म, समयले पल पल पिरेकी नारी हुँ म भन्ने राम्रो गजल प्रस्तुत गर्नुभयो। उहाँले आफ्नो गजल सङ्ग्रह कविता निकाली पनि सक्नु भएको छ पहिला। अनि गणेश गौतम सागरको कविता, उहाँ एउटा राम्रो गायक पनि हुनुहुन्छ, स्वरको पनि धनी र भावनाको पनि धनी हुनुहुँदो रहेछ, कविताको पनि। उहाँको प्रवासमा थाहा छैन कति बेर के हुने हो भनेर उहाँले एउटा मिठो गीत गाउनुभयो। त्यो गीतमा चाहिँ इजरायलमा रहेको गत सालको असहज स्थितिको वर्णन छ। तर आत्तिनु पर्दैन, असहज स्थिति भनेको संसारमा जहाँ पनि हुन्छ गणेशजी, नआत्तिनुहोस्। किनभनेदेखि हामी यहाँ इजरायलमा बस्यौँ, नेपालमै बस्दा पनि त असहज स्थिति आउँछ, संसारमा जहाँ पनि असहज स्थिति आउँछ। मुख्य कुरा के भने जिन्दगी भनेकै यो सङ्घर्ष गरेर बाँच्न सक्नुपर्छ। त्यसले गर्दा यसलाई हाँसेरै बाँच्न सक्नुपर्छ। यसलाई कसरी बाँच्ने भन्ने कुरो हो।
उपाय निकाल्नुपर्छ। त्यस्ता विभिन्न मैले कसैको मैले छुट्याएँ होला, मैले छुट्याएँ भने सम्झाउनु होला, म फेरि उहाँहरूको नाम लिन्छु। र यहाँहरूले यो कार्यक्रम आयोजना गर्नुभयो, हामीलाई बोलाउनु भयो, धन्यवाद। र धेरै खुसी लाग्यो। र आज यही सन्दर्भमा मैले अहिले यहाँ बसेर एउटा कुरा कोरेको थिएँ, म पनि तपाईँहरूको पढ्नु पऱ्यो। भानुलाई श्रद्धाञ्जली सम्बन्धी कुरा हो। एउटा पद्य कविता लेख्न, एउटा लयबद्ध लेख्न खोजिरहेको छु, एउटा गद्य कविता। भानु उदाए सरी उदायो, सबै लोकमा ज्योति छायो, दियो बाणीलाई सधैँ उच्च स्थान, गरौँ आज हामी तिनीमा प्रणाम। यो चाहिँ यो लयबद्ध हो। अब गद्य कविता भन्छु, त्यसमा सँगसँगै छोटो छ। भानु ज्ञान सीमा रहित छ, सीमा त मान्छेले मात्र कोर्छ। भानु ज्ञान सीमा रहित छ, सीमा त मान्छेले मात्रै कोर्छ। मान्छे मान्छेमा फरक सीमा, संस्कृति सभ्यता र धर्मको र भाषाको सीमा। तर सबै भाषाहरू संवादका माध्यमहरू हुन्, सबै साहित्यहरू ज्ञानका भण्डार हुन् र सबै वाङ्मयहरू सभ्यताका कडी हुन्। नेपालको एक कुनाबाट उठेको भाषा र साहित्यको लहर आज भौगोलिक र राजनीतिक सीमा नागेर आकाश चुमेको छ, पाताल पुगेको छ, प्रशान्त नागेको छ, भूमध्य पार गरेको छ, अटलान्टिकमा गोता लगाउँदैछ, आर्कटिक र अन्टार्कटिक छिचोलेको छ। यसका स्रष्टालाई बारम्बार नमन। धन्यवाद। यो मैले भनेको कुरा के भने भानुभक्तले आजभन्दा लगभग 200 भनौँ 170-75 वर्ष अगाडि लगभग लेखेको नेपाली भाषालाई एउटा सबै नेपाली बिचमा पुर्याएको, सबै नेपाली बिचमा पनि पुर्याएको छैन त्यसबेला, त्यसलाई प्रचार गरेर मोतीरामले पुर्याए। त्यसबेला सुरु गरेको कुरो आज 175 वर्ष पछाडि संसारभरि पुगिसकेको छ। किनभने हामी जहाँ जहाँ नेपाली पुगेका छौँ त्यहाँ भानु जयन्ती मनाएको छौँ। अहिले संसारको लगभग सबै देशहरूमा हामी नेपाली पुगेका छौँ, सबै महादेशमा त पुगेकै छौँ, सबै देशहरूमा पुगेका छौँ। त्यहाँ त्यसरी यसरी भाषा भनेको कुरो कहिले मर्दैन, त्यो भानु चाहिँ भाषा पनि मर्दैन, भानु पनि कहिले मर्दैन। यसरी भाषा ज्ञानको कुरा एउटा असीमित हुन्छ र मान्छेले कोरेको सीमाभित्रमा पनि रहँदैन। यसरी नेपाली साहित्यलाई संसारभर नेपाली भनेर हामी साहित्य र हाम्रो भाषा नभएको भए नेपाली भनेर पनि चिनिने थिएनौँ। यसले गर्दा नेपालीलाई सबैतिर पुर्याउने भानुभक्तलाई र हार्दिक नमन गर्दै यहाँहरूले यो कार्यक्रमको आयोजना गर्नुभएकोमा यहाँहरूलाई पनि हार्दिक धन्यवाद दिँदै म आफ्नो केही शब्द यहीँ बन्द गर्दछु। धन्यवाद।
उहाँकी धर्मपत्नी सीता प्रसाईज्यू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अतिथि महानुभावहरू सम्पूर्णलाई हार्दिक हार्दिक धन्यवाद टक्राउन चाहन्छु यस विश्व नेपाली साहित्य महासङ्घ इजरायल शाखाको तर्फबाट। पक्कै पनि अब भोलिका दिनहरूमा हामी सल्लाह गर्न थालिसकेका छौँ। अब यी सङ्घ संस्थाहरू, यी साहित्यका सङ्घ संस्थाहरू एक भएर, एकबद्ध भएर चाहिँ एउटै मालामा गाँसिएर हामी पनि अघि बढ्ने बाचा गर्छौँ यहाँहरू माझमा। र सम्पूर्णलाई धन्यवाद टक्राउँदै आजको यो विश्व नेपाली साहित्य महासङ्घ इजरायल शाखाले गरेको 201औं भानु जयन्तीको उपलक्ष्यमा पक्कै पनि म पनि चुप लागेर बस्न सक्दिनँ। मैले पनि केही भावना कोरेर ल्याएकी छु र यहाँहरू माझमा पस्कन चाहन्छु। लेख्न त मलाई गजल मनपर्छ, मैले गजलको रूप दिन खोजेकी हुँ, तर खासै म आफू सन्तुष्टि छैन। मेरा भावनाहरू यस प्रकार छन्। शब्दहरू जोडी साहित्यको माला उन्यौ तिमीले, भानु भक्तप्रति समर्पित। शब्दहरू जोडी साहित्यको माला उन्यौ तिमीले, युगौँ युग अमर हुने भावनाहरू बुन्यौ तिमीले। शब्दहरू जोडी साहित्यको माला उन्यौ तिमीले, युगौँ युग अमर हुने भावनाहरू बुन्यौ तिमीले। सानै उमेर ठुलो काम चकित पार्यो दुनियाँ नै, सानै उमेर ठुलो काम चकित पार्यो दुनियाँ नै, मरेर नि नभुल्ने त्यो अमर बाटो चुन्यौ तिमीले, युगौँ युग अमर हुने भावनाहरू बुन्यौ तिमीले। युगौँसम्म रोप्यौ शब्दका बिरुवा फैलियो चर्चा साहित्यमा, रोप्यौ शब्दका बिरुवा फैलायो चर्चा साहित्यमा, युगौँसम्म सिँचाउने शब्दका भेला बुन्यौ तिमीले, युगौँ युगौँ युग अमर हुने भावनाहरू बुन्यौ तिमीले। नेपाल र नेपालीको मुटु माझ बस्यौ सधैँ, नेपाल र नेपालीको मुटु माझ बस्यौ सधैँ, आशा बेची चौतारी र सत्तल पाटी बुन्यौ तिमीले, युगौँ युग अमर हुने भावनाहरू बुन्यौ तिमीले।
नेपाली भाषा अनि साहित्यको शान तिमी, नेपाली भाषा अनि साहित्यको शान तिमी, पुज्छौँ हामी तिमीलाई ईश्वर मानी सुन्यौ तिमीले। शब्दहरू जोडी साहित्यको माला बुन्यौ तिमीले, युगौँ युग अमर हुने भावनाहरू बुन्यौ तिमी। नेपालीको मुटु माझ बस्यौ सधैँ, आशा बेची चौतारी र सत्तल पाटी बुन्यौ तिमीले, युगौँ युग अमर हुने भावनाहरू बुन्यौ तिमीले। नेपाली भाषा अनि साहित्यको शान तिमी, नेपाली भाषा अनि साहित्यको शान तिमी, पुज्छौँ हामी तिमीलाई ईश्वर मानी सुन्यौ तिमीले। शब्दहरू जोडी साहित्यको माला बुन्यौ तिमीले, युगौँ युग अमर हुने भावनाहरू बुन्यौ तिमीले। धन्यवाद। यो 201औं भानु जयन्ती भानुभक्त आचार्य तनहुँको चुदी रम्घा भन्ने ठाउँमा जन्मिएका थिए र उहाँको जति नै वर्णन गरे पनि हामी नेपालीले कहिले पनि बिर्सिने छैनौँ, अमर रहनुहुनेछ। र आजको आतिथ्यलाई सम्मान गरेर पाल्नुहुने समस्तलाई हार्दिक धन्यवाद तथा आभार प्रकट गर्दै आजको कार्यक्रम यहीँ सकिएको घोषणा गर्दछु। धन्यवाद।